केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय अभावका कारण प्रशासनिक कार्य समेत सुस्त। ऐन कानूनको अभाव मुख्य कारण भएको सरकारको भनाई। कर्मचारीमा एकात्मक राज्य प्रणालीको सोच नहटेको सांसदहरूको आरोप। दशैं अघि नै उखु किसानलाई बक्यौता रकम तिर्न चिनी उद्योगलाई सरकारको निर्देशन। 3 अर्ब बढी रकम भुक्तानी बाँकी। धानको भाउ घट्न थालेपछि बाँके र बर्दियाका कृषक चिन्तित। जितिया पर्वको मुख्य दिन आज पूर्वी तराईमा विशेष रौनक। यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार क्यानाडा, अमेरिका र फ्रान्सका वैज्ञानिकलाई प्रदान गरिने। डोन्ना 55 वर्षपछि सो पुरस्कार पाउने पहिलो महिला। र बंगलादेशमा जारी बंगबन्धु गोल्ड कप फुटबलमा नेपाल र ताजिकिस्तान बीच प्रतिस्पर्धा जारी। साफ अन्डर 18 महिला च्याम्पियनसिपमा नेपाल बंगलादेशसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आफ्नो कार्यक्षेत्रभित्र पर्ने विषयको कार्यविधि बनाउन उपसभापतिको नेतृत्वमा 5 सदस्यीय उपसमिति बनाएको छ। सभापति रामनारायण बिडारीको नेतृत्वमा 5 सदस्यीय उपसमिति बनाएको हो। समितिमा राधेश्याम अधिकारी, सुमन प्याकुरेल, बलराम सापकोटा र बीना पोखरेल सदस्य रहेको बिडारीले जानकारी दिनुभयो। एक महिनाको कार्यादेश पाएको उपसमितिले आफ्नो कार्यक्षेत्रभित्रको एक वर्षमा गर्ने कामको कार्यविधि बनाउने उहाँले बताउनुभयो। समितिको कार्यक्षेत्रभित्र पर्ने प्रत्यायोजित अधिकार, सरकारको नीति तथा कार्यक्रम र राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेखन गर्ने विषयमा कार्यविधि बनाउने समिति सभापति बिडारीको भनाइ छ।
म यो काम गर्छु भनेर नीति तथा कार्यक्रम पेश गर्छ, बजेट पेश गर्छ, प्रश्न उत्तरमा उत्तर दिन्छ, विभिन्न प्रस्तावमा चाहिँ जवाफ दिन्छ, ध्यानाकर्षण प्रस्ताव लगायतका चाहिँ हो। त्यस्तो कुरा कार्यान्वयन भयो कि भएन भनेर हेर्ने, नभएको भए कार्यान्वयन गर्न निर्देशन गर्ने, यो पनि एक वर्षे प्लान बनाउनु। राष्ट्रिय महत्त्वका दस्तावेजहरूलाई अभिलेखीकरण गर्ने भनेको छ। नेपालको नक्सा कहाँ छ? बृहत नेपालको, ग्रेटर नेपालको नक्सा कहाँ छ? सुगौली सन्धिभन्दा अगाडि के के सन्धि भए, त्यहाँभन्दा पछाडि के के सन्धि भए, ती सन्धिका डकुमेन्टहरू कहाँ छन्? अनि त्यस्तै नेपालको चाहिँ नि लिच्छवी कालदेखिका कानुनहरू कहाँ छन्, ती कानुनको इतिहास कसरी बनायो, कहाँ अभिलेख गरेका छ, त्यो सम्पूर्ण कुरा चाहिँ नि राज्यभरिको हेरेर छानबिन गरेर त्यसलाई अभिलेखीकरण गरिदिने।
प्रत्यायोजित अधिकारमा सरकारले बनाउने ऐन, नियम, नियमावली, निर्देशिका, परिचय परिपत्र बाँझिएको छ छैन अध्ययन गर्ने अधिकार समितिको कार्यक्षेत्रमा पर्छ। यस्तै समितिले संघीय संसद सचिवालयले गरेको पुस्तकालय व्यवस्थापनको कामप्रति असहमति जनाएको छ। उचित व्यवस्थापन नहुँदा संसद सचिवालयको पुस्तकालयमा रहेका महत्त्वपूर्ण दस्तावेज नष्ट हुने खतरा रहेको समितिको ठहर छ। सरकारले पुस्तकालय सचिवालय भवनको अन्डरग्राउन्डमा राखेको छ।
केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वयको अभावमा काम गर्न असहज भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। ऐन कानूनको अभावमा तीन तहबीच समन्वय हुन नसकेको सामान्य प्रशासन मन्त्रालयले जनाएको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलियाले तिनै तहले निर्वाध रूपमा काम गर्न अझै 60वटा कानून आवश्यक पर्ने बताउनुभयो।
प्रत्येक तहका आफ्ना आफ्ना ऐन, आफ्ना आफ्ना सेवा त हुने नै भए, हामीले त्यसमा त रोकावट गर्ने भएनौँ। तर कुनै एउटा स्थानीय सेवाको कर्मचारी जो अहिले जान्छ, यहाँबाट हामीले समायोजन गरेर पठाउँछौँ, उसको केन्द्रीय निजामती सेवासँगको अन्तर सम्बन्ध के हुन्छ र त्यो कहिलेसम्म रहन्छ? अहिलेको त कुनै एउटा चाहिँ शाखा अधिकृत, अहिले त सङ्घीय निजामती सेवा पास गरेको मान्छे उसलाई प्रदेशमा पठाउँदा वा स्थानीय तहमा पठाउँदा कोही जानै पर्ने हो भने उसको यहाँको अन्तर सम्बन्ध के हुन्छ भन्ने विषय काम नभएसम्म कर्मचारी पनि पठाउन नसकिने र गइहाल्यो भने पनि पर्याप्त काम दिन नसकिने, त्यसलाई क्लियर कट चाहिँ तोक्नुपर्ने भन्ने देखिएको छ।
उहाँले स्थानीय तहमा 58,000 कर्मचारी आवश्यक भए पनि अहिले 17,000 बढी खटिएको र बाँकी कर्मचारी पनि क्रमिक रूपमा खटाउने बताउनुभयो। वडा सचिव भएर काम गर्ने नासो खरिदार स्तरका कर्मचारी बढी आवश्यक भएको उहाँको भनाइ थियो। स्थानीय तहमा बढी कर्मचारी आवश्यक हुने भए पनि अहिले केन्द्रमा बढी रहेकाले समस्या भएको सचिव थपलियाले बताउनुभयो। यस्तै उहाँले आगामी 3 वर्षभित्र झोलुङ्गे पुलको न्यूनतम आवश्यकता पूरा गर्ने बताउनुभयो। अब 2300 पुल तयार हुँदा आधा घण्टाको दूरीमा झोलुङ्गे पुल प्रयोग गर्न सकिने भन्दै पहिलो वर्ष 600, दोस्रो वर्ष 1000 र बाँकी तेस्रो वर्षमा बनाउने लक्ष्य रहेको थपलियाले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यले मुलुक संघीयतामा गए पनि कर्मचारीमा एकात्मक राज्य प्रणालीको सोच नहटेको आरोप लगाए। मुलुकको विकासका लागि प्राथमिकता निर्धारण गरेर कर्मचारी व्यवस्थापन गर्नुपर्ने र कर्मचारीको सोच पनि बदलिनुपर्ने उनीहरूको तर्क थियो। आज छलफल नसकिएकाले अर्को बैठकमा थप छलफल गर्ने समितिले जनाएको छ। यसैबीच आज पनि रक्षा मन्त्रालयसँगको छलफलमा भने राज्य व्यवस्था समितिले पत्रकारलाई निषेध गरेको छ। समितिले रक्षा मन्त्रालय र सेनाका आर्थिक गतिविधि र प्रशासनिक कामबारे बुझ्न कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, रक्षा सचिव विष्णु लम्साल, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायत सेनाका उच्च अधिकारीहरूलाई बोलाएको थियो। हिजो गृह मन्त्रालयसँगको छलफलमा पनि राज्य व्यवस्था समितिले पत्रकारलाई निषेध गरेको थियो।
किशोरीको बलात्कार र हत्या प्रकरणपछि केही दिन सामान्य रहेको कञ्चनपुर पुनः अशान्त बन्न थालेको छ। प्रहरी प्रशासनले वास्तविक दोषीको अझै पहिचान गर्न नसकेको भन्दै कञ्चनपुरवासी पुनः आन्दोलित भएका छन्। गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय किशोरीको हत्या अनुसन्धानमा प्रहरीले नै प्रमाण मेटाउने काम गरेको आरोप लाग्दै आएको छ। किशोरीको हत्या भएको 2 महिना बढी समय बितिसक्दा समेत प्रहरी अनुसन्धान शून्यमा छ। घटनामा संलग्नको आशंका गरिएका तत्कालीन एसपी डिलीराज विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिका प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुषको डीएनए रिपोर्ट नेगेटिभ देखिएपछि कञ्चनपुरमा पुनः आन्दोलन चर्किन थालेको हो। हिजो शैक्षिक संस्था मात्रै बन्द रहेको कञ्चनपुरमा आज यातायात, बजार, पसल, कल कारखाना लगायत पूर्ण रूपमा बन्द रहँदा दिनभर त्यहाँको जनजीवन प्रभावित बन्यो। घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउन माग गर्दै नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघको आह्वानमा आज जिल्ला बन्द भएको हो। सो क्रममा बजार बन्द गराउँदै हिँडेका नेविसंघ कार्यकर्ताले जिल्लाका सरकारी कार्यालयमा तोडफोड गरेका छन्। बन्दको अवज्ञा गरी कार्यालय खोलेको भन्दै उनीहरूले जिल्ला समन्वय समिति, जिल्ला प्राविधिक कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालयका संरचना तोडफोड गरेका हुन्। उनीहरूले जिल्ला सरकारी वकिल कार्यालयको बा 2 झ 2715 नम्बरको गाडी समेत तोडफोड गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हत्यारा पत्ता लगाउन अनुसन्धानका क्रममा प्रमाण मेटाउने काम गरेको आरोप लागेका प्रहरी अधिकृतलाई कारवाही गर्न तथा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले गृह मन्त्रालयले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न माग राखेर विभिन्न सङ्घ संस्था, अधिकार कर्मीहरू समेत निरन्तर आन्दोलित छन्।
अनुकूल मौसमले गर्दा यो वर्ष बाँके र बर्दियामा धान उत्पादनमा वृद्धि भएको छ। बढी उत्पादन भएसँगै उत्साहित बनेका किसान बजार भाउ घट्न थालेपछि चिन्तित छन्। सरकारले बजार भाउ अर्थात् धानको न्यूनतम मूल्य निर्धारण गर्न ढिलाइ गरेकाले पनि किसानले लागत अनुसार प्रतिफल प्राप्त गर्न सकेका छैनन्। थप विवरणसहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डे।
घर आँगनमा चाडबाड भित्रिएसँगै खेत खलियानमा पहेँलै झुलेको धान बाली भित्र्याउन थालेका बाँके र बर्दियाका किसानहरू यति बेला निकै उत्साहित देखिन्छन्। बाँके सीतापुरका किसान डबल प्रसाद सुवेदी।
यसपालि गत वर्षभन्दा उत्पादन धेरै राम्रो छ, किनभनेपछि भदौमा पानी ठुलो नआए पनि लगातार पानी आइरहेको। लागत जोड्ने भने कृषकलाई कहिले कुनै पनि खेतीबाट लागत फाइदा हुँदैन कृषकलाई, यो चाहिँ ध्रुव सत्य हो। त्यो लगाउने लागत भन्दा किनेर खाएको सस्तो पर्छ कृषकलाई। अब आफ्नो खेती छ लगाउनै पर्यो, आफ्नो जमिन छ लगाउनै पर्यो।
वर्ष दिनको प्रमुख अन्नबाली भित्र्याउन र भित्राइसकेको धान बजार पुर्याएर आर्थिक जोहो गर्न थालेका किसान लागत अनुरूप बजार भाव नपाउँदा भने मनै खिन्न हुने अवस्थामा छन्। धान उत्पादनमा वृद्धि भए पनि बजार भाव अघिल्लो वर्षको तुलनामा बढ्ने सम्भावना छैन। सीमा पारीबाट खुलेआम भित्रिने धानसँग नेपाली किसानले प्रतिस्पर्धा गर्न नसक्दा सस्तोमा बिक्री गर्न बाध्य छन्। त्यसमाथि पनि सरकारले न्यूनतम मूल्य निर्धारणमा गर्ने ढिलाइले बिचौलियालाई फाइदा पुग्ने गरेको छ। बाँकेकै अर्का किसान पदम मल्ल।
अहिले चाहिँ फाइदा भनेको अब खास बिचौलियालाई मात्रै हुन्छ, किसानलाई चाहिँ अब त्यो मूल्य भनेको 1700 1800 मात्रै प्रति क्विन्टलको रेटले धान चाहिँ बिक्री हुन्छ। र खाद्यान्न सस्तो उता भारतबाट यता चाहिँ आउने भएको हुनाले त्यहाँको चाहिँ अब मूल्य चाहिँ त्यति किसानले पाइराखेका छैनन्।
धानका बाला बालामा किसानको श्रम र पसिना छ, तर कृषि प्रधान देशका किसान सधैँभरि उपेक्षित छन्। पसिना अनुसार मूल्य नपाएको किसानको गुनासो प्रति सरकार गम्भीर हुन आवश्यक छ। अन्यथा धानमा आत्मनिर्भर हुने सरकारी घोषणा कागजमै सीमित नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
नेपालगञ्जबाट जे पाण्डेको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। जितिया पर्वको मुख्य दिन आज पूर्वी तराईमा विशेष रौनक छाएको छ। जितिया पर्व अन्तर्गत आज दोस्रो दिन व्रतालुले व्रत बसेर जितवाहनको कथा सुनेका छन्। हिजो सुरु भएको पर्व व्रतालुले भोलि पारण गरेसँगै समापन हुनेछ।
पूर्वी तराईका मधेसी र थारू महिलाले आज जितिया पर्व धुमधामका साथ मनाउँदैछन्। हिजो सोमबार नहाय खाएसँगै सुरु भएको पर्वको दोस्रो दिन आज व्रतालुहरूले जलाशयमा स्नान गरी व्रतसँगै भगवान जितवाहनको कथा सुनेका छन्। धनुषा हंसपुर नगरपालिकाका उपमेयर रेणु झा।
कठिन व्रत भनिन्छ यसलाई र यो चाहिँ गर्नको लागि चाहिँ हामी गर्दछौँ।
सुहाग र सन्तानको दीर्घायु, शान्ति समृद्धिको लागि।
पुत्र प्राप्ति, पुत्रको दीर्घायुसँगै पारिवारिक सुख शान्तिको कामना साथै प्रत्येक वर्ष आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमी तिथिसम्म यस पर्व मनाइन्छ। व्रतालुहरू अष्टमीको दिन उपवास बसे पनि पर्वको आरम्भ भने सप्तमी तिथिदेखि नै सुरु हुन्छ। जनकपुरका पण्डित दिगम्बर झा।
जुन दिन अष्टमी तिथि राति 12 बजेतिर पर्छ त्यसलाई मान्य गरिन्छ। यदि दुई दिनमा, अघिको दिन र पछिको दिन, दुई दिन रातमा व्रत पर्यो भने, अष्टमी तिथि पर्यो भने पछिल्लो दिनमा व्रत गरिन्छ।
व्रत बस्नु पूर्व आजै बिहान व्रतालुले ओडगन गरेका छन्। ओडगन गरेर दैलोमा अडेस लागेर बस्दा दाजुभाइको आयु बढ्ने विश्वास छ।
गेटको भित्तानिर बसेर अनि केही छ दही चिउडा छ भने त्यो अलिकता मुखमा हाल्ने र पानी एक गिलास खाने, अनि यता माइतीतिरको भाइ र भदाहरूको आयु बढ्छ भनेर पनि भन्छ।
सामान्यतः व्रतालुले 40 घण्टा जति निर्जल व्रत बस्ने चलन छ। यस वर्ष भने व्रतालुले भोलि बिहान चाँडै व्रत समापन गर्न पाउने तिथि रहेको बताउनुहुन्छ पण्डित झा।
यसपालि 2-2:30 बजेतिर खतम छ अष्टमी रातमा, त्यसैले भोलि बिहानै पूजा गरेर दान पुण्य जसको जे गर्नु छ आफ्नो शक्ति अनुसार, दक्ष अनुसार त्यो गरेर व्रतको पालन गर्न सकिन्छ।
तराईमा मनाइने अन्य पर्वको तुलनामा विवाहित महिलाका लागि यो कठिन पर्वका रूपमा लिने गरिन्छ। सप्तमीदेखि सुरु हुने व्रत भोलि व्रतालुले पालन गरेसँगै समापन हुनेछ। रेडियो कान्तिपुरका लागि जनकपुर सहकर्मी श्यामसुन्दर शशीका साथमा पार्वता चौधरी।
भन्सार छली भित्राइएको 18 तोला सुनसहित प्रहरीले एक भारतीय नागरिकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। थाई एयरलाइन्सको उडानद्वारा थाइल्याण्डको ब्याङ्ककबाट काठमाडौँ आएका विरेश भुनियालाई 207 ग्राम अवैध सुनका गहनासहित पक्राउ गरिएको विमानस्थल प्रहरी प्रमुख डीआईजी कमल बहादुर जीटीले जानकारी दिनुभयो। सो सुनको बजार मूल्य करिब 11 लाख पर्छ। यसैबीच 33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्या प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका 7 कर्मचारीलाई थाई एयरवेजले सेवाबाट हटाएको छ। एयरवेजले गत असोज 5बाट लागू हुने गरी 7 कर्मचारी बर्खास्त गरेको जनाएको हो। बर्खास्त हुनेमा हेमन्त गौतम, गोपाल कुमार श्रेष्ठ, वीरेन्द्रमान श्रेष्ठ, दोराम खत्री, बालकृष्ण श्रेष्ठ, लालबहादुर मगर र कपिल राजपुरी रहेका छन्।
कञ्चनपुरकी 13 वर्षीय किशोरीको बलात्कारपछि हत्या अनुसन्धानका लागि ठोस प्रमाण समेत जुटाउन नसकेको अवस्थामा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले भने नेपाल प्रहरी विश्वकै उत्कृष्ट प्रहरी बन्न सक्ने सम्भावना रहेको अभिव्यक्ति दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुको नवनिर्मित कार्यालय भवनको उद्घाटन गर्दै खनालले त्यसका लागि प्रहरी कर्मचारीहरूले इमान्दारिता र आचरणमा व्यापक सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, प्रहरी कर्मचारी आफै कुनै पनि घटनाको कारक बन्नु हुँदैन। प्रहरी मुलुक र नागरिकको सेवक भएको भन्दै आइजी खनालले विभागीय नीति, निर्देशन र जिम्मेवारी पूरा गर्न र उनीहरूकै सुरक्षाका लागि हमेसा कटिबद्ध भई निस्वार्थ सेवा दिन निर्देशन समेत दिनुभयो।
तेह्रथुममा उत्पादन भएको ठूलो परिमाणको खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग भइरहेको पाइएको छ। जिल्लामा उत्पादन हुने धान, मकै, कोदो, गहुँ, जौ लगायत 8000 मेट्रिक टन खाद्यान्न घरेलु मदिरा बनाउन प्रयोग हुने गरेको पाइएको हो। तत्कालीन जिल्ला कृषि विकास कार्यालयले गरेको अध्ययन अनुसार जिल्लामा उत्पादित 57,000 मेट्रिक टन खाद्यान्न मध्ये 8000 मेट्रिक टन घरेलु मदिरा बनाउन प्रयोग हुने गरेको पत्ता लागेको हो। मदिरा बनाइने अन्नको बजार मूल्य 24 करोड रुपियाँ बराबर रहेको कार्यालयले जनाएको छ।
म्याद गुज्रेको सामग्री प्रयोग गरेको पाइएपछि काठमाडौँको बानेश्वर स्थित सङ्गम स्वीट्समा सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र उपभोक्ता कर्मी सहितको टोलीले आज गरेको अनुगमनका क्रममा म्याद नाघेको र गुणस्तरहीन सामग्री प्रयोग गरेको पाइएपछि मिठाई पसलमा सिल गरेको हो। बर्फी लगायतका मिठाई बनाउन सन् 2011मा म्याद सकिएको कोकोनट पाउडर र दुध तथा रसभरी सेतो बनाउन हाइड्रो वान नामक केमिकल प्रयोग गरेको पाइएको अनुगमनमा खटिएका उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले जानकारी दिनुभयो। मिठाई बनाउन प्रयोग हुने तेल समेत न्यून गुणस्तरको पाइएको उहाँले जानकारी दिनुभयो। मिठाई पसल सञ्चालकलाई 3 दिनभित्र विभागमा उपस्थित हुन टोलीले निर्देशन पनि दिएको छ।
प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले करिब 300 किलो गाँजासहित एकजनालाई मकवानपुरबाट पक्राउ गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 अम्लेखगञ्जका 38 वर्षीय प्रहलाद ठाकुरलाई 295 किलो गाँजाको चिप्पडसहित नियन्त्रणमा लिएको ब्युरोका निमित्त प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो। इन्धन बोक्ने ट्याङ्करमा लुकाएर गाँजा तस्करी हुँदै गरेको सूचनाको आधारमा खटिएको टोलीले आज बिहान ठाकुरलाई हेटौडाबाट पक्राउ गरेको उहाँले जानकारी दिनुभयो। सो परिमाणको गाँजा भारतको रक्सोलसम्म लाने जिम्मेवारी लिएका ठाकुर ट्याङ्कर चालक हुन्। बरामद गाँजाको मूल्य 45 लाख बराबर रहेको ब्युरोले जनाएको छ।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। गाउँका कोही बिरामी पर्यो भने कम्तीमा 5-6 हजार तिरेर तानसेन बुटवल बिरामी लैजान पाल्पाको हुगी भेगका बासिन्दा बाध्य थिए। गाउँको यस्तै दुःख देखेर खाडी मुलुक कतार पुग्नुभएका रम्बा एक हुगी 60 गाउँका ईश्वर काफ्लेको फरक सोच आयो। उहाँले गाउँबाट एम्बुलेन्स सञ्चालन गर्ने योजना बनाउनुभयो। फेसबुकमा राखेको स्ट्याटसले गाउँमा एम्बुलेन्स जुटेको छ। फेसबुकमा एम्बुलेन्स चलाउने योजना सहित सहयोगका लागि लेखेर राख्नु भएको थियो। एम्बुलेन्सको चाबी हस्तान्तरण कार्यक्रममा काफ्लेले भन्नुभयो, अहिले त्यो सपना पूरा हुँदै आफैलाई विश्वास लागेको छैन। थ्री स्टार युवा क्लब हुईका अध्यक्ष काफ्लेले फेसबुकबाटै अभियान चलाएर आफ्नो सपना पूरा गर्नुभएको हो। प्रचार प्रसारको अभावमा पछि परेको पाल्पाको प्रसिद्ध ताहुको रम्बादेवी क्षेत्रलाई धार्मिक गन्तव्यका रूपमा विकास गर्न स्थानीयले सक्रियता देखाएका छन्। प्रचार प्रसार अभियानसँगै पर्यटकीय पूर्वाधार निर्माण सुरु गरी पूर्वाधार निर्माणका काम अघि बढेको छ। रम्बादेवी क्षेत्रको महत्व बुझेर काम अघि बढाएका छन् भने अहिले यसका विषयमा सबैलाई बुझाएर भौतिक पूर्वाधारको काम अघि बढाइएको रम्बादेवी पर्यटन विकास प्रतिष्ठानका अध्यक्ष विनोद श्रेष्ठले बताउनुभयो। यस क्षेत्रका पहिचान दिने होर्डिङ बोर्ड, फुलबारी, पोखरी, सेड निर्माण गरिएको छ। स्थानीयको साथ र सहयोगबाट यहाँ पुग्ने पर्यटकलाई 3 दिनको बसाई गराउने योजना समेत अघि सारेको अगुवा कालिदास श्रेष्ठले बताउनुभयो। पाल्पाको तिनौ गाउँपालिका दोभानका विद्यार्थीहरू अझै पनि दैनिक 5 घण्टा हिँडेर विद्यालय आउजाउ गर्न बाध्य छन्। नजिकमा मावि तहको विद्यालय नभएपछि दोभानको अधिकांश गाउँका विद्यार्थीको दैनिकी कष्टकर हुने गरेको छ। दोभानको हरियाली गाउँ, महापुर, हापुर लगायतका 100 बढी घरका विद्यार्थीलाई कक्षा 6 पढ्न टाढाको विद्यार्थी जानुपर्छ। पाल्पाको कालिका माविले जिल्लामै पहिलो पटक सामुदायिक विद्यालयतर्फ डिप्लोमा इन्जिनियरिङ विषयको पढाइ सुरु गरेको छ। गाउँका विपन्न समुदायका विद्यार्थीहरूलाई इन्जिनियर बनाउन सिभिल इन्जिनियरिङको पढाइ सुरु गरेको विद्यालयका प्रधानाध्यापक जनार्दन पाण्डेले बताउनुभयो। हवस् त, पाल्पा डायरी आजलाई यति नै। माधव बराललाई बिदा दिनुहोस्। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले चिनी उद्योगीलाई उखु किसानको बक्यौता दशैं अगाडि नै भुक्तानी गर्न निर्देशन दिएको छ। किसानले लामो समयदेखि उखुको भुक्तानी नपाएको विषयमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले चासो देखाएपछि सरकारले चिनी उद्योगीलाई यस्तो निर्देशन दिएको हो। अर्थमन्त्री युवराज खतिवड़ा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, राजस्व सचिव शिशिर कुमार ढुङ्गाना, वाणिज्य तथा आपूर्ति सचिव चन्द्र घिमिरे, चिनी उद्योग महासंघबीच हिजो लेखा समितिमा किसानको बक्यौता भुक्तानीको विषयमा छलफल भएको थियो। अहिले चिनी उद्योगीले उखु किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता करिब 3 अर्ब रुपियाँ रहेको छ। छलफलका क्रममा अर्थमन्त्री युवराज खतिवड़ा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले किसानले पाउने रकम छिटो भुक्तानी गर्न निर्देशन दिएको राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले जानकारी दिनुभयो। उखु किसानको बाँकी रहेको बक्यौता 15 दिनभित्र भुक्तानी गर्न निर्देशन दिएको उहाँले बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक 2.69 अङ्कले बढेर 1241.36 अङ्कमा पुगेको हो। कारोबार भएका 11 मध्ये बैंकिङ, व्यापार, निर्जीवन बीमा, जीवन बीमा, माइक्रो फाइनान्स र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक बढेको छ। आज 45 करोड 60 लाख रुपैयाँ बराबरका 20,40,083 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै ग्लोबल आइएमई बैङ्कले 3 करोड 65 हजार बराबरको कारोबार गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यो वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार क्यानाडा, अमेरिका र फ्रान्सका वैज्ञानिकहरूलाई प्रदान गरिने भएको छ। क्यानाडाकी डोना स्ट्रिकल्यान्ड, अमेरिकाका आर्थर आस्किन र फ्रान्सका जेरार्ड मौरोलाई सो पुरस्कार प्रदान गर्न लागि हो। क्यानाडाकी डोनालाई पुरस्कार दिने निर्णयसँगै 55 वर्षको अवधिमा पहिलो पटक महिलालाई सो सम्मान प्रदान गर्न लागि हो। नोबेल पुरस्कारको इतिहासमा सो पुरस्कार पाउने डोना तेस्रो महिला हुन्। लेजर फिजिक्सको क्षेत्रमा उनीहरूले नयाँ उपलब्धि हासिल गरेको नोबेल पुरस्कार कमिटिले जनाएको छ। पुरस्कारको राशि $998,000 रहेको छ।
अब खेल प्रसङ्ग। बङ्गलादेशमा जारी पाँचौं बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालले ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बङ्गलादेशको सिलेट स्थित फुटबल सङ्घको मैदानमा खेलको पहिलो हाफ चलिरहँदा नेपाल 1-0 पछाडि छ। डिफेन्डिङ च्याम्पियन समेत रहेको नेपाललाई दोस्रो चरण प्रवेशका लागि आजको खेल महत्त्वपूर्ण छ। नेपालले रक्षापन्थी र फरवार्डमा प्रशिक्षण केन्द्रित गरेको थियो। दोस्रो खेलमा नेपालले आगामी शनिबार प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ।
SAFF under 18 women's championship football अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। भुटानको थिम्पू स्थित चाङली मिथाङ रंगशालामा केही बेर अघि खेल सुरु भएको छ। एक खेल अगावै प्रतियोगिताको सेमिफाइनल पुगिसकेका दुवै टोली समूह विजेता बन्ने लक्ष्यका साथ मैदान उत्रिएका छन्। जारी खेलले समूहको विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। पहिलो खेलमा दुवैले पाकिस्तानलाई हराएका थिए। पाकिस्तानलाई नेपालले 12-0 तथा बंगलादेशले 17-0 हराउँदै अन्तिम चारको यात्रा तय गरेका थिए। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।